हेलो, गुड मर्निङ तपाईहरु सबैजनालाई अनि welcome छ मेरो इलेक्ट्रिक ब्लग्समा है। आज चाहिँ यो मिटरहरू यहाँ यस्तो भइरहेछ, गजङ गुजुङ छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ पुरै प्रपर वेमा एकदम चेन्ज गर्नुपर्ने छ है। बक्स आइसकेको छ, अब म यहाँ सुरु गर्नु लगिरहेको छु है। अब मजाले भिडियो देखाउँ भने म एक्लै छु, गर्नु अप्ठ्यारो हुन्छ है। तपाईँलाई टोटल्ली एकदम अब क्लियर हुँदैछ भने बिचमा देखाउने छु ल। तपाईँहरूले बुझ्नु सक्नुहुन्छ यस्तो छ यो। अहिले यत्तिको बनाइरहेको छु खोलेर, यत्तिको छ। अहिले चाहिँ यत्तिको भइसकेको छ। तारहरू सबै यहाँ गजङ गुजुङ छ। अब 1 2 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ नि त बोर्ड त। अब सबै एउटामा बस्छ। अहिले चाहिँ कम्प्लिट बोर्ड सोर्ड उकाएर यतिको भएको छ। अब बोर्ड ठोक्नु पनि मिस्त्री नै आएको छैन, मिस्त्री आएपछि मात्रै हुन्छ।
1 hour later.
बोर्डको लागि ड्रिल गर्दैछ हाम्रो अनर। अहिले चाहिँ बोर्ड सोर्ड यतिको भएको छ। यो मेन मिटर सिएस, यो डिएस, यहाँ मेन स्विच बस्छ, यहाँ एमसिबी बस्छ। यो दुईवटा रुमको हो, दुईवटा meter, 1 2, 1 room second room, first room second room यतिको भएको छ। अब डिपी इन्स्टलेसन हुँदैछ, डिपी है। ए खुट्टै दुख्यो अरू भन्दा नि उठ्दै उठ्दैन। मिटर फाइनल लुक चाहिँ यस्तो देखेँ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु है। के कस्तो लाग्यो कमेन्ट गर्दै नबिर्सिदिनु होला। अब भोलि फेरि आउँदो भ्लगमा फेरि नयाँ लिएर आउनेछु, नयाँ कन्टेन्ट लिएर फेरि यस्तै भ्लगहरू लिएर आउनेछु। त्यतिखेर चाहिँ चडक्कै भित्रको वायरिङ सबै देखाउनेछु तपाईँलाई, कसरी गर्नुपर्ने के गर्नुपर्ने। आजको अलिकति झमेला काम थियो है, त्यही कारणले गर्दा मैले टोटल्ली निकाल्न सकिनँ। अब नेक्स्ट भ्लग आउँदाखेरि चाहिँ टोटल्ली सर्किट छुट्याएर कस्तो कस्तो बनाउनु पर्ने भन्ने कुरा देखाउनेछु। ल, आजको लागि यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद, thank you so much.